दर्शकवृन्द नमस्कार, मेरो यो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ घिउ सिबीको बारेमा। नेपालको तराई, भित्री मधेस लगायत मध्यदेखि उच्च पहाडी भेगहरूमा परापूर्वकालदेखि नै सिबीको खेती हुँदै आएको पाइन्छ। नेपालको पश्चिमी भेगमा हिमाली जिल्लाहरूमा मुख्य बालीका रूपमा विशेष गरी दाना उत्पादनका लागि खेती गरिन्छ भने मध्य एवं पूर्वी क्षेत्रहरूमा हरियो तरकारीको रूपमा बढी प्रयोग हुने गरिएको पाइन्छ। सिबीको वानस्पतिक नाम फ्यासिलस भुल्गारिस हो र यो लेगुमिनेसी परिवार अन्तर्गत पर्छ। यसका जरामा भएका सासाना गिर्खाहरूमा हुने राइजोबियम ब्याक्टेरियाहरूले वायुमण्डलमा भएको नाइट्रोजन सङ्कलन गरी माटोमा मिसाउने काम गर्ने भएकाले यसले माटोमा उर्वरा शक्ति वृद्धि गर्छ। विभिन्न सिमीहरूमध्ये दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका 1 र 2 मा पाइने एक स्थानीय जात हो खैरो घिउसिबी। यो जात समुद्री सतहबाट 150 मिटरदेखि 2200 मिटरको उचाइसम्म खेती गर्न सकिन्छ। यसलाई वर्षे र हिउँद गरी दुई सिजन खेती गर्न सकिन्छ। अब कुरा गरौँ खैरो घिउसिबी जातको विशेषता। यो जातलाई बजारको लागि हरियो कोसा टिप्न तयार हुने समय 80 देखि 90 दिन र दानाको रङ तामा खैरो रङको हुन्छ। त्यसैगरी दाना पाक्ने समय भनेको 110 देखि 120 दिन हुन्छ। अब कुरा गरौँ हावापानी। सिबी खेतीको लागि चिसो हावापानी आवश्यकता पर्छ। यो बाली धेरै गर्मी र तुसारो पर्ने ठाउँमा राम्रो हुँदैन। धेरै वर्षा र चिसो बाहेक अरू भौगोलिक स्थान र समयमा यसको खेती गर्न सकिन्छ। धेरै वर्षा र सुक्खा समयमा यसको फूल र सासाना कोसाहरू झर्छन्। राम्रो वृद्धि विकासको लागि 25 देखि 30 डिग्री सेल्सियस तापक्रम उपयुक्त मानिन्छ र राम्रोसँग कोसा लाग्नका लागि 15 देखि 21 डिग्री सेल्सियस तापक्रम भएमा यसको उत्पादन निकै राम्रो हुन्छ। अब कुरा गरौँ माटो। सिमी खेती सबै किसिमको माटोमा गर्न सकिन्छ, तर प्रशस्त मात्रामा पाङ्गारिक पदार्थ भएको र पिएच मान 5.5 देखि 6.5 सम्म भएको दोमट माटो तथा बलौटे दोमट माटोमा यसको खेती उपयुक्त मानिन्छ। अब कुरा गरौँ जग्गाको तयारी। बाली लगाउनुभन्दा पहिले जमिनलाई 2-3 पटक जमिनको अवस्था हेरी आवश्यकता अनुसार खनजोत गरी डल्ला फुटाउनु पर्छ। साथै माथिको माटो तल र तलको माटो माथि हुने गरी बाली लगाउनुभन्दा 7 देखि 15 दिन पहिले जमिन खनजोत गर्ने गर्दा जमिनमा भएको झारपात पुरिने हुनाले पाङ्गारिक मल बन्छ र रोग किराको प्रकोप केही हदसम्म कम गर्न सकिन्छ। अब कुरा गरौँ मलखाद। सिमी खेतीको लागि प्रतिरोपनी राम्रोसँग पाकेको गोठे मल तथा कम्पोस्ट मल 20 देखि 25 डोको वा 1500 केजी प्रति रोपनी जमिन तयारीका समयमा नै जमिनमा मिलाउनु पर्छ। यसको हालसम्म व्यावसायिक खेती नभएको हुनाले रासायनिक मलको प्रयोग गरिएको छैन। गर्नै परेमा 2 केजी नाइट्रोजन, 2 केजी फोस्फोरस र 3 केजी पोटास प्रति रोपनी जमिन तयारीको समयमा नै मिलाउनु पर्छ। अब कुरा गरौँ रोप्ने तरिका, रोप्ने समय र बिउ दर। सिमीलाई दुई तरिकाबाट लगाइन्छ। वर्षाको समयमा 15 देखि 20 सेन्टिमिटर जमिन उठाएर र हिउँदको समयमा जमिन नउठाई लगाइन्छ, जसले गर्दा सिँचाइ र निकासको व्यवस्थापन गर्न सजिलो हुन्छ। यसको खेती माघदेखि फागुन र साउनदेखि भदौ गरी दुई समयमा गर्न सकिन्छ। दुवै याममा खेती गर्दा हार बनाई खेती गर्नुपर्छ, जसमा एक बोटबाट अर्को बोटको दूरी 30 सेन्टिमिटर हुनुपर्छ र एक हारदेखि अर्को हारको दूरी 75 सेन्टिमिटर हुनुपर्छ र यसरी खेती गर्दा यसको बिउदर 2 देखि 2.5 केजी प्रति रोपनी हुन आउँछ। अब कुरा गरौँ गोडमेल तथा थाङ्ग्रो लगाउने समय। बिउ रोपेको 25 देखि 30 दिनमा पहिलो पटक झारपात निकाली कुटो वा कोदालोले खनी माटो खुकुलो बनाउनु पर्छ। आवश्यकता अनुसार 2 देखि 4 पटकसम्म गोडमेल गर्नुपर्छ। वसन्तयाममा 2 पटक गोडमेल गरे हुन्छ भने वर्षायाममा भने 4 पटक गोडमेल गर्नुपर्छ। बिउ रोपेको 15 देखि 30 दिनभित्रमा वा बिरुवा 15 देखि 20 सेन्टिमिटर लहरिन थालेपछि थाङ्ग्रा दिनुपर्छ। यसभन्दा बढी लहरा गएपछि थाङ्ग्रा दिँदा लहराहरू चुँडिने र भाँचिने सम्भावना हुन्छ। अब कुरा गरौँ काट्ने तरिका तथा भण्डारण। हरियो तरकारीका लागि।
सिमी रोपेको 80 देखि 90 दिनमा कोसा टिप्नको लागि तयार हुन्छ र 7-7 दिनको अन्तरमा टिप्न सकिन्छ। अब कुरा गरौँ सिमीमा लाग्ने रोगहरू। पहिलो छ मोजाइक भाइरस। लक्षण भनेको सिमीको पात पहेँलो गुजमुज भई सानो हुने। व्यवस्थापन: रोग अवरोधक जात लगाउने, रोगी बिरुवा उखालेर नष्ट गर्ने, स्वस्थ बिउको प्रयोग गर्ने, खेतबारी सरसफाई राख्ने। अर्को छ एन्थ्राक्नोज रोग। यो रोगको लक्षण भनेको सुरुमा पातमा खैरा थोप्लाहरू देखिन्छन्, पछि गाढा खैरो र पातको मुख्य नसाहरू खैरो हुन्छन्। कोसामा पनि कालो दबेको खाल्डो परेको देखिन्छन्। यस्ता थोप्लाहरू चारैतिर खरानी रङको खैरो देखिन्छन्। क्याप्टेन 50% विषादीले बिउ उपचार गर्ने, प्रति केजी 3 ग्राम अथवा रोगको लक्षण देखा पर्न साथ ब्लाइटेक्स 50% WP वा म्यान्कोजेब 3 ग्राम प्रति लिटर पानीमा मिसाएर 7-7 दिनको फरकमा 3 पटक छर्कने। अर्को रोग पाउडरी मिल्डु। लक्षण भने पातमा र कोसामा पिठो जस्तो सेतो धुलोले ढाकेको हुन्छ। व्यवस्थापन: रोगी बोटहरू जम्मा गरेर जलाउने र खेतबारी सफा राख्ने। अब कुरा गरौँ सिमीमा लाग्ने किराहरू। पहिलो छ रातो कमिला। लक्षण भने सुरुमा बिरुवा ओइलाउँदै गई अन्त्यमा बिरुवा पुरै मर्ने। बिरुवालाई उखालेर हेर्दा जरा पुरै कोतारिएको देखिन्छन्, साथै कमिलाको झुन्डहरू देखिन्छन्। व्यवस्थापन विधि: बिउ रोप्ने समयमा बिउसँगै केतुकेको टुक्रा काटेर राख्ने। केतुके गहुँत, असुरो र पिरो खोर्सानीको झोल बनाई बिरुवाका फेदमा हाल्ने अथवा क्लोरोपाइरिफस प्रति लिटर पानीमा 2-3 ml मिसाई फेदमा स्प्रे गर्ने। अर्को किरा भने चिप्ले किरा। लक्षण: दिनमा बिरुवाहरू राम्रो देखिने तर भोलिपल्ट बिहान बिरुवाहरू पुरै वस्तुले खाएको जस्तै बाली खाली देखिने। व्यवस्थापन: साँझ 7 बजेको समयमा बारीमा गई लाइटको सहयोगबाट किरा सङ्कलन गरी नुन छर्किदिने, साथै बाली सरसफाई गर्ने र झारपात जम्मा गरेर राख्ने र त्यसमा आगो लगाइदिने। अर्को किरा भने कोसा खाने लार्भा। यसको लक्षण भने सिमीका कोसामा प्वाल देखिन्छन्। व्यवस्थापन विधि: निम आधारित विषादी प्रयोग गर्ने, जस्तै मार्गसोम 0.1 EC वा अल्टिनिम 0.03 EC 1 millilitre प्रति लिटर पानीका दरले बनाएको झोल छर्कने।
आजको लागि भिडियो सामग्री यति नै। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला।